नेकपा एमालेका 1 नम्बर प्रदेशका प्रदेश कमिटीका सल्लाहकार घनश्याम खतिवडाज्यू, त्यसै गरेर लेटाङ गाउँ कमिटीको सचिवालय चलाइराख्नुहुने भूपेन्द्र लाउती सर, यो मञ्चमा आसन ग्रहण गर्नुहुने पत्रकार मित्रहरू, विशेष गरेर आज यो पत्रकार सम्मेलनमा उपस्थिति हुनुहुने सम्पूर्ण नेकपा एमालेमा विभिन्न तह तबकामा रहनुहुने पदाधिकारीज्यूहरू, विशेष गरेर खम्बुवान राष्ट्रिय मोर्चा नेपालमा यहाँ उपस्थित हुने मेरा सहकर्मी साथीहरू, यहाँहरू सबैलाई नमस्कार, अभिवादन गर्न चाहन्छु। मैले यो रूपमा पार्टीमा काम गर्दै आएको क्षेत्र हेर्दै आएको अवस्था छ। त्यसमा धेरै खम्बुवान राष्ट्रिय मोर्चा नेपालका अध्यक्षहरू यो अवधिसम्म आउँदा परिवर्तन भइसकेको अवस्थाहरू थियो। मैले लामो कुरा यो बिचमा नभनौँ। पछिल्लोचोटि जब 2070 को संविधानले जसले पहिचानको मुद्दा अगाडि सारेको थियो, त्यो संविधानले सबै पुरा गरेको कुराहरू पाइएको थियो। 70 सालको संविधान जब 72 सालको अस्ति संविधान घोषणा भइसकेपछि मैले पार्टीमा कुरा उठाउँदै गएँ। हाम्रो खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको मागहरू लगभग पुरा भइसकेको छ। त्यो कारणले गर्दा पहिचानवादीहरूले यो सङ्घीयतालाई संस्थागत गर्ने कुरामा हामीले हाम्रो पहिचानको बारेमा मुद्दा उठाउने पार्टीसँग विलय हुनुपर्छ या सहभागी भएर जानुपर्छ भन्दा पनि विभिन्न पटक मैले आरके खम्बुज्यूसँग कुरा राख्दा पनि यो कुरा उहाँले नसुनेपछि पछिल्लोचोटि हामीले यो निर्णय गरेको छौँ। आज म खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको प्रेस विज्ञप्ति तपाईँहरूको बिचमा जारी गर्न चाहन्छु र आज खम्बुवान राष्ट्रिय मोर्चा नेपाल परित्याग गरेको घोषणा पनि गर्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, पार्टी परित्याग एवं पार्टी प्रवेश भन्ने कुरा छ। खम्बुवान राष्ट्रिय मोर्चा नेपालको केन्द्रीय उपाध्यक्ष तथा पूर्वाञ्चल इन्चार्ज एवं अनुशासन कमिटी प्रमुख दहशे राई दिनेश सहित 1000 भन्दा बढी कार्यकर्ता सहित आजको मितिबाट साधारण सदस्यता समेत नरहने गरी पार्टी परित्याग गरी नेकपा एमालेको पार्टीमा पार्टी प्रवेश गरेको जानकारी गराउँदछु। यसलाई तपाईँहरूले उठाइदिनु होला। र अब यसमा सरस्वती मैले नामावली अलिकति दिएको छु। खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीका परित्याग गरी पार्टी प्रवेश नामावली विवरण केन्द्रीय उपा।